हेलो एन्ड नमस्कार, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो यो नेक्स्ट भ्लगमा। सो आजको राइड चाहिँ हामी हात्तीबन हाइट हिमालय रिसोर्ट जाँदैछौँ। Please enjoy the video. यसो लाइक एन्ड सब्सक्राइब पनि है त।
ASMR।
हाँ, ये कर लो पहले।
जनता माफ नहीं करेगी।
ल नमस्कार, तपाईँहरूलाई यसो मेरो यसो हल्का कला पनि देखाइदिउँ भनेर, हिडन ट्यालेन्ट। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। कहिले भयो? भयो भोलि। यसो थोरै यसो हेल्दी ब्रेकफास्ट गरिदिउँ भनेर बिहानदेखि केही खाएको पनि थिएन। टक्क हामी यहाँ छौँ होइन, एउटा रेस्टुरेन्ट क्याफेमा। सो अब यही प्यानकेक स्यानकेक पनिर भेज रेस्टुरेन्ट परेछ फेरि। अब यो दुध सुध खाने भयो अब यो। ल दुध नखा जमाना भइसकेको थियो। राम्रो छ रेस्टुरेन्ट, भाइब राम्रो छ। शब्दहरूमा सुम्पन्छु अर्धै अटेन भावना।
ल अहिले चाहिँ हामी ठ्याक्कै यो फर्पिङ रोडमा छौँ होइन। यो फर्पिङ रोड, यो बाटो ठ्याक्कै यो चोबार हुँदै आउने बाटो भयो। अनि यताबाट चाहिँ तपाईँहरू दक्षिणकाली पुग्न सक्नुहुन्छ भनेपछि ठ्याक्क यहाँबाट चाहिँ भित्र छिर्ने एउटा ठाउँ छ, बाटो रहेछ फर्पिङ रोडबाट ठ्याक्क। अनि ठ्याक्क उता जुम गरिदिनु पऱ्यो एकचोटि।
हाँ, ये कर लो पहले।
सो त्यो बोर्ड चाहिँ हेर्नु होला होइन। यो चाहिँ ठ्याक्कै एउटा टर्निङ। अब यहाँबाट के कति अफ रोड छ, कस्तो छ बाटोहरू होइन, कति लामो छ त्यो अब हामी तपाईँलाई म राइडमा खिचेर देखाउँछु है त। ल
रुको जरा।
ओके, खिचेर देखाउँछु त भने, तर अब माइकले काम गरेन है। सो माइक चाहिँ डेड भइसकेको रहेछ, काम नगर्ने भइसकेको रहेछ। ठ्याक्कै यो कुदाउँदाखेरि चाहिँ राइड गरिराख्दाखेरि सो माइकले चाहिँ काम गरेन। अब भोइस ओभर गरेर म तपाईँहरूलाई यसको यो बाटोको एउटा सानो डिस्क्रिप्सन दिन्छु। सो बाटो एकदमै अफ रोड छ है। यो 10-15 मिनट्स जतिको अफ रोड छ। 15 मिनट्स स्ट्रेट नरोकिकन जाँदाखेरि चाहिँ स्ट्रेट गयो भने होइन 15 मिनट्स जति चाहिँ लाग्छ। सो फुल अफ रोड छ है बाटो, त्यसमाथि टर्निङहरू अनि यो गिटीको अनि ढुङ्गाहरू अनि एकदमै रिजिड हार्ड सर्फेस भएको यो एकदमै अफ रोड हो यो। सो यहाँनिर चाहिँ अब त्यही हो, अब एडभेन्चर बाइकहरू अथवा डट बाइक अथवा डुवल एडभेन्चर पर्पोज अथवा हुन्छ नि त्यस्तै टाइपको बाइकहरूलाई चाहिँ इजी हुन्छ, ल्यायो भने फन पनि हुन्छ। सो यो मेटियोर 350 चाहिँ अलिकति स्ट्रगल त गर्न त गरेकै हो, बट then यतिको अफ रोड चाहिँ मजाले नै तान्छ है। सो यदि तपाईँहरू पनि यो रिसोर्ट आउने सोचमा हुनुहुन्छ भने चाहिँ प्लिज अलिकति अफ रोडको लागि चाहिँ प्रिपेयर भएर आउनु होला।
ओके, सो अहिले ठ्याक्क हामी आइपुगेका छौँ हात्तीबन हिमालय हाइट रिसोर्ट फर्पिङमा। सो यो अफ रोड हामी क्रस गऱ्यौँ, लगभग 15 टु 20 मिनट्स जति लाग्यो क्रस गर्नलाई। अनि अलिकति गतिलै बाइक लिएर आउनु होला सजिलोको लागि है।
अच्छा।
र आउटडोर यस्तो छ है, पिकनिक स्पट, जङ्गलै जङ्गल। ल यही हो हात्तीबन हिमालय हाइट रिसोर्ट। ल यो एन्ट्री चाहिँ बबाल लाग्यो ल मलाई है। राति चाहिँ यो लाइटहरू सबै राति बालेर यो अझ राम्रो ब्युटिफुल देखिन्छ यहाँको। ल अलराइट, सो यही हो जस्तो लाग्यो मलाई चाहिँ होइन। एकदम हामीले त्यो भिडियोहरू टिकटकतिर देखिने ग्राउन्ड ठुलो छ।
अब यो घामले गरेर हो, नत्र भए यहाँनिर चाहिँ मजाले आनन्दले बस्नु चाहिँ आनन्द मजा आउँछ जस्तो छ यहाँ। बच्चाहरू होइन, फ्यामिलीसँग आएर ब्याडमिन्टनहरू खेल्ने अनि फुटबल सुटबल खेल्ने, यताउति टाइम पास गर्नलाई बेस्ट छ यो ठाउँ, फ्यामिलीसँग आउनलाई। अब स्पिकरहरू ल्याएर डान्स सान्स गर्नलाई बेलुका यसो, त्यसको लागि पनि बेस्ट। एकदमै ठुलो रहेछ स्पेस चाहिँ। सो ठुलो एन्ड इनफ भएको कारणले गरेर चाहिँ राम्रो लाग्यो मलाई यो चाहिँ है। सबै रेस्टुरेन्ट एरिया रहेछ। पार्टी बर्थडेहरू मनाउनलाई पनि ठिक हुन्छ जस्तो लाग्यो होइन। सो यता यो प्राइभेट हल पाइने रहेछ नि त। सिटिङ एरिया ठुलो रहेछ, टिकटक बनाउनलाई चाहिँ सही रहेछ ल। सो यो मेरो पछाडि चाहिँ रुमहरू छ है। सो रुमहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँले सबै डिलक्स रुमहरू पाउनुहुन्छ। यहाँनिर अरू रिसोर्टहरूको जस्तो स्ट्यान्डर्ड अनि डिलक्स अनि स्विट भन्ने हुँदैन रहेछ होइन। र प्याकेजको कुरा गर्नु पर्दाखेरि चाहिँ दुईजनाको लागि कपल अथवा फ्रेन्ड्स जेसुकै भए पनि होइन, दुईजनाको लागि चाहिँ 10,000 रहेछ। 10,000मा तपाईँको डिनर ब्रेकफास्ट इन्क्लुड हुने भयो र स्न्याक्स पनि इन्क्लुड हुने भयो। त्यो चाहिँ तपाईँको विकेन्ड्सको लागि। डेजमा आउनुभयो भने चाहिँ तपाईँलाई फेरि यो उसमा 20% डिस्काउन्ट हुन्छ है। 20% डिस्काउन्ट विकडेजमा आउनुभयो भने सबै उ गरेर। र स्टेकेसन डेकेसन गर्नुभयो भने चाहिँ तपाईँलाई 3500 पर पर्सनमा चाहिँ तपाईँलाई स्न्याक्स डिनर एभाइलेबल हुन्छ भने तपाईँलाई रुम पनि चाहिन्छ भने चाहिँ तपाईँलाई चाहिँ 8,000 पर्न आउँछ है त। कपलहरू आउनुभयो भने त अभियसली रुम चाहियो होइन।
क्या बात कर रहे हैं?
सो कपलहरूको लागि चाहिँ रुम चाहियो भने चाहिँ 8,000 पर्न आउने रहेछ स्टेकेसनको लागि है। सो डेकेसन मिल गर्छु, प्रोपर्टी मात्रै घुम्छु भन्नुहुन्छ भने तपाईँलाई 3500मा आयो। 3500मा चाहिँ तपाईँले पाउनुभयो स्न्याक्स र डिनर है। सो ओभरअल यति नै हो।
अच्छा।
रोडै छ फेरि। घुम्नलाई फेरि प्लेन्टी स्पेस पनि छ यहाँ है। सो ठाउँ ठाउँमा यसरी पार्कहरू छ। राम्रो प्लान्टेसन गरेको छ है फेरि, प्लान्टेसन राम्रो, हरियाली राम्रो। यहाँबाट चाहिँ हल्का फेरि घुमघाम गर्ने सानो जङ्गल एरिया जस्तो पनि छ है। Side view of the property from this point. TikTok community. Two, three, go.
इस सज्जन को क्या तकलीफ है भाई?
राम्रोसँग प्लान्टेसन गरेको छ है। प्लान्टेसन चाहिँ मलाई अलिक राम्रो लाग्यो यहाँको सबैतिर।
क्या बात है सर, क्या बात है सर।
होइन, नेपाल ग्रिन कन्ट्रीलाई यसरी हामी सबै रिसोर्टहरूले चाहिँ ग्रिनरीलाई चाहिँ प्रायोरिटी दियो भने अझ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँको रुमहरू पनि यो तरिकाले नेपाली स्टाइलले होइन, पुरानो कल्चरल हेरिटेज दर्शाउने टाइपको घरहरू रुमहरू रहेछ। नाइस। ल यसो कपलसँग गर्लफ्रेन्ड सर्लफ्रेन्डसँग गर्लफ्रेन्डसँग आउँदाखेरि चाहिँ टक्क रोज किन्नै नपर्ने रहेछ यहाँ। ल टक्क यहीँ छ, एउटा टक्क टिपेर दियो भने दामी। ल प्याकेजमै पऱ्यो।
Thank you.
So deluxe room चाहिँ यही हो, एसी रहेछ, सिटिङ एरिया, दुईवटा सोफा, बेड लार्ज साइजको।
ल लालीगुराँस, नेपालको नेसनल फ्लावर। किड्स एरिया, सानसानो बच्चा नानी बाबुहरू ल्याएर होइन खेलाउनलाई ठाउँ पनि रहेछ यहाँ, इनफै छ। ल यो
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
यो चाहिँ अब यो रिसोर्टले प्रोपरली यसलाई हुन्छ नि, यो वेस्टेजलाई प्रोपरली उ गरेको राम्रो है। यहाँ पनि थालीको 1500 हो। सो हामीले चाहिँ कम्प्लिटली वसुल गर्न कोसिस गरेका छौँ है। सो
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर 1 का कमीना है।
उसको प्लेट हेरौँ होइन, एक्स्ट्रा यहाँ फेरि छुट्टै छ, यसको प्लेट झन्। ल अब हामी चाहिँ ल सक्दो है त, पैसा वसुल गर्नुपर्छ। पर प्लेट 1500 है यो चाहिँ फेरि।
सह लेंगे थोड़ा सा।
अलराइट, सो अब चाहिँ यो क्वाड बाइक हामी राइड गर्न गइरहेको छौँ होइन। सो क्वाड बाइक चाहिँ यही हो। सो अब ढिला नगरिकन यो क्वाड बाइक राइड गरिहालौँ है त।
ओके, सो साँझ परेर प्रब्लम क्रिएट हुनुभन्दा अगाडि नै निस्किहालौँ भनेर हामी चाहिँ निस्किहाल्यौँ। बाटो चाहिँ अब यस्तै छ, अफ रोड, 15-20 मिनट जतिको। सो यो बाटो अब बनाउनको लागि चाहिँ अब त्यहाँ कम्युनिटी फरेस्ट गाइडलाइन्सहरूको अब धेरै रिक्वायरमेन्ट्सहरू रहेछ। त्यही भएर पनि रिसोर्ट र गुम्बाले खासै बनाउन नसकिरहेको अवस्था रहेछ भन्ने बुझियो। ल है।
अलराइट, सो हल्का फर्किने बेलामा यसो चिया खान मन लागेर हामी टक्क यो तौदह साइड आएको छौँ। टक्क तौदहमा जे सर्ट है सर्ट।
ये लड़का बहुत ही मेहनत कर रहा है, प्लीज इस वीडियो को वायरल कर दो और सुपर से डुपर बना दो प्लिज।
सब्सक्राइब गर्न नबिर्सिनु होला है त।